कास्की, तनहुँ र भैरहवामा ठूलो वर्षा, भोलिदेखि मनसुन थप सक्रिय हुन सक्ने। शिक्षा मन्त्रीले जातीय विभेदको आरोपितलाई आफ्नै गाडीमा लिफ्ट दिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण। प्रधानमन्त्री नियुक्तिको आधार नदेखिएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको नायब महान्यायाधिवक्ता पाण्डेयको धारणा। एमालेको बैठकमा माधव नेपाल सहित 11 नेता बाहेक अरूलाई निम्ता। विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहबीच भयो भेटवार्ता। केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने निर्णय। कोरोना खोपको दुई मात्रा फरक फरक कम्पनीको लगाउँदा पनि प्रभावकारी नै हुने अध्ययनको दावी। चिठीपत्र ओसार प्रसार नेपाल एयरलाइन्सले गर्ने, विदेशीलाई दिने पैसा जोगिने दावी। माथिल्लो तामाकोशीको 76 मेगावाट बिजुली 21 गतेदेखि उत्पादन हुने। पहिरो खस्दा पोखरा बागलुङ सडक सोमबार रातिदेखि बन्द। धान उत्पादन बढाएर आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि हासिल हुने मन्त्री नेम्वाङको भनाई। यस वर्षको धान रोपाई 27% सकियो। सार्वजनिक हुन थाले तीजका गीतहरू। कस्ता कस्ता गीत आइरहेका छन्, को कसले निकाले त तीजका गीत, यसको बारेमा पुरै जानकारी। र झन्डै 50 अङ्कले घट्यो नेप्से। राधी विद्युत कम्पनीको 50 करोड रुपैयाँको कारोबार। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका मुख्य समाचारहरू लिएर। समाचारहरू अत्यन्त महत्त्वपूर्ण भएका कारण हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशका धेरै ठाउँमा रातिदेखि पानी परेको छ। प्रदेश 1, गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती कास्की, तनहुँ र भैरहवामा सबैभन्दा ठूलो पानी परेको थियो। सबैभन्दा धेरै पोखरामा गैराती 132 मिलिमिटर वर्षा भएको छ भने लमजुङको घोडेढुङ्गा र छिटीमा 82 मिलिमिटरसम्म पानी परेको छ। त्यस्तै तनहुँ, भैरहवा विमानस्थल आसपासका क्षेत्रमा 50 मिलिमिटरभन्दा धेरै पानी परेको छ। अहिले त्यस क्षेत्रमा पानी पर्न रोकिएको छ, तर दिउँसोपछि फेरि पानी पर्ने प्रणाली सक्रिय हुन थालेको नदी तथा खोला आसपास क्षेत्रका मानिसहरू सजग हुनुपर्ने मौसमविद निराजन सापकोटाले बताउनुभयो। गैराती ठूलो पानी परेकाले मर्स्याङ्दी नदीको बहाव बढेको छ। यसैबीच भोलिदेखि मनसुन थप सक्रिय हुने भएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको तराई क्षेत्र नजिक रहेकाले भोलिदेखि मौसम थप सक्रिय भई प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पनि ठूलो वर्षा हुने महाशाखाको पूर्वानुमान रहेको छ। देशका धेरैजसो ठाउँमा ठूलो पानी पर्ने भएकाले पहाडी क्षेत्रमा पहिरो तथा गेगरान बहावको सम्भावना समेत रहेको छ। नदी तथा खोला नालामा पानीको सतह बढ्ने र यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। अहिले अलिअलि मात्र सक्रिय मनसुन भोलिदेखि देशको पूर्वी तथा मध्य भूभागहरूमा सक्रिय भएर वर्षा हुने सम्भावना देखिएको वरिष्ठ मौसमविद मीन कुमार अर्यालले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई आफ्नो गाडीमा लिफ्ट दिने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई सचेत गराउनु भएको छ। जातीय विभेदको अन्त्यका लागि सरकारले नै ऐन नियम बनाउने अनि सरकारकै मन्त्रीले त्यसको कार्यान्वयन गराउनुको सट्टा विभेदमा संलग्नलाई संरक्षण दिने काम भएको भन्दै मन्त्री र सरकारको चौतर्फी विरोध भइरहेका बेला प्रधानमन्त्रीले सम्बन्धित मन्त्रीलाई अबदेखि त्यस्तो गल्ती नगर्न सचेत गराउनु भएको हो। कानुन मन्त्री लीलानाथ श्रेष्ठले मंगलबार मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले जातीय विभेद गरेको आरोप लागेकी सरस्वती प्रधानलाई छुटाउन मन्त्री स्वयं प्रहरी कार्यालय पुगेको र आफ्नै गाडीमा चढाएर लगेको प्रसङ्ग उल्लेख गर्दै कानुन कार्यान्वयनमा सन्देह जनाएपछि मन्त्री श्रेष्ठले त्यसबारे प्रधानमन्त्रीले सम्बन्धित मन्त्रीको ध्यानाकर्षण गराएको बताउनु भएको हो। उहाँले मन्त्रीको त्यस प्रकारको कार्यलाई दुर्भाग्यपूर्ण भनी टिप्पणी गर्नुभएको छ। मन्त्री श्रेष्ठले भन्नुभयो, गाडीमा चढाएर लगे यो दुर्भाग्य कुरा हो, राम्रो काम होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीले हाँस्दै अब मैले पत्रकार साथीलाई भन्ने कि नभन्ने, तर भन्नै पर्छ। हिजो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्नुभएको छ। मन्त्रीज्यू आवेशमा आएर यस्तो काम नगर्नुहोस् है, तपाईँले गर्नुभएको काम ठिक भएन भन्नुभएको छ है। यसमा प्रधानमन्त्रीको ध्यानाकर्षण भएको छ, उहाँले भन्नुभएको छ। सञ्चारकर्मी रुपा सुनारलाई दलित भएका कारण कोठा भाडामा नदिएको भन्दै प्रहरीले काठमाडौँ बबरमहलकी घरबेटी सरस्वती प्रधानलाई पक्राउ गरेको थियो। त्यसको 3 दिनपछि छुटेकी उहाँलाई मन्त्री श्रेष्ठले आफ्नै गाडीमा लिफ्ट दिनुभएको थियो। यो विषयको सर्वत्र आलोचना हुँदै आएको छ।
नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डेले नेपालको संविधान अनुसार प्रधानमन्त्री नियुक्तिका लागि आधार नदेखिएपछि राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु परेको तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका क्रममा सरकारी पक्षबाट बहस गर्दै उहाँले प्रधानमन्त्रीका लागि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति देउबा दुवैको आधार स्पष्ट नभएपछि संविधान अनुसार विघटन गरिएको तर्क गर्नुभएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूलाई पनि बोलाइएको छ। बुधबार बिहान 11 बजे बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकमा माधव नेपाल समूहका केन्द्रीय सदस्यहरूलाई बैठकमा बोलाइएको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बताउनु भएको छ। तर वरिष्ठ नेता झलनाथ खनाल, नेता नेपाल, भीम रावल, रामकुमारी झाँक्री, कल्याणी खड्का लगायत 11 जनालाई भने बोलाइएको छैन। अध्यक्ष केपी शर्मा ओलीले 10 जेठमा नेता खनाल नेपाल सहितलाई पार्टीबाट निष्कासन गर्नुभएको थियो। कारवाहीमा परेका बाहेक सबैलाई बैठकमा बोलाइएको छ। यो बैठकबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्ने तयारी छ। गएको 28 फागुनमा अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाए पनि सर्वोच्च अदालतले मान्यता दिएन। त्यसपछि 2 जेठ 2075 को एमाले पार्टी कमिटी विधान र नेतृत्व कायम गर्ने तयारी अध्यक्ष ओलीले गर्नुभएको छ। नेपाली कंग्रेसका नेता त्रय विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहले अब केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने बताइएको छ। यो साता तीन नेताले पालैपालो एक अर्काको घरमा गई 14औं महाधिवेशनको विषयमा संवाद गरेका छन्। 8 असारमा उपसभापति निधिको निवासमा भेटेका नेता त्रय बीच महामन्त्री कोइरालाको निवासमा पनि भेटवार्ता भयो। मंगलबार सिंहको चाक्सीबारी स्थित निवासमा भेटेका नेता त्रयले आगामी शुक्रबार केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने तय गरेका छन्। त्यसपछि 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वारहरूसँग छुट्टा छुट्टै छलफल गर्ने बताइएको छ। कोरोना भाइरस विरुद्ध लगाइने दुई मात्रा खोप फरक फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने एक अध्ययनले दावी गरेको छ। बेलायतमा गरिएको एक अध्ययन अनुसार कोरोना संक्रमणलाई रोक्न एक व्यक्तिले फरक कम्पनीको खोप लगाउन सक्नेछन्। फाइजर र एस्ट्राजेनेकाका खोपमा पहिलो मात्रा एउटा कम्पनी र दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष छ। यो विधि मार्फत रोग प्रतिरोधात्मक क्षमतालाई थप बलियो बनाउने विज्ञहरूले दावी गरेका छन्। भ्याक्सिन आपूर्तिको समस्या भएका देशहरूमा यसको प्रयास गर्न सकिने बेलायतका अनुसन्धानकर्ताहरूले बताएका छन्। केही देशमा कोरोना विरुद्ध खोपको पहिलो मात्रा र दोस्रो मात्रा फरक फरक कम्पनीका समेत दिन थालिएको छ। स्पेन, जर्मनी लगायतका देशहरूमा एस्ट्राजेनेकाको पहिलो मात्रा लिएका युवाहरूलाई दोस्रो मात्रा फाइजरको दिइएको थियो। यस्तै भारतको उत्तर प्रदेशमा पर्ने सिद्धार्थनगर जिल्लाको एक प्राथमिक केन्द्रमा पनि केही मानिसमा दुई कम्पनीको खोप दिइएको थियो। गएको अप्रेलमा 20 जनालाई कोभिसिल्डको पहिलो मात्रा दिइएको थियो भने दोस्रो मात्रा कोभ्याक्सिनको दिइएको थियो। उनीहरूलाई फरक फरक कम्पनीका खोप दिने बित्तिकै तत्काल अनुसन्धान गर्न आदेश दिइएको बीबीसीले जनाएको छ। नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हुलाक सेवा विभागबीच अन्तर्राष्ट्रिय क्षेत्रमा सामान तथा चिठी पत्रहरू ओसार प्रसार गर्ने सम्बन्धी सम्झौता मंगलबार हस्ताक्षर भएको छ। सन् 2021 जुलाई 1 देखि लागू हुने सम्झौता अन्तर्गत हुलाक सेवा विभागले सेवा प्रदान गर्ने र नेपाल वायु सेवा निगमका उडान हुने सम्पूर्ण गन्तव्यमा अब निगम मार्फत मात्र सामान तथा चिठी पत्रहरू ढुवानी हुनेछन्। यसअघि विभागले विभिन्न विदेशी हवाई कम्पनी मार्फत ओसार प्रसार गरिरहेको थियो। यसबाट विदेशी हवाई सेवा कम्पनीलाई भुक्तानी भइरहेको करोडौं रुपैयाँ देशभित्र रही विदेशी मुद्रा सञ्चितमा सहयोग पुग्ने विश्वास लिइएको छ। सम्झौतामा नेपाल वायु सेवा निगमको तर्फबाट महाप्रबन्धक डिमप्रसाद पौडेल र हुलाक सेवा विभागका तर्फबाट महानिर्देशक आभा श्रेष्ठ कर्णले हस्ताक्षर गर्नुभएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट यही असार 21 गते सोमबारदेखि विद्युत उत्पादन हुने भएको छ। 76-76 मेगावाटका 6 युनिट रहेको आयोजनाबाट आउँदो सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका तय भएको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटबाट क्रमशः विद्युत उत्पादन हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य, प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलिया सहितको टोलीले आयोजना निर्माण स्थलको अनुगमन पनि गरेको छ। आयोजनाबाट उत्पादित विद्युत गङ्गर खिम्ती ढल्केवर 220 केभी प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह गरिनेछ। यसका लागि 76 किलोमिटर लामो खिम्ती ढल्केवर प्रसारण लाइनको परीक्षण भइरहेको छ। 10 वर्षअघि सुरु भएको आयोजना पटक पटक सम्पन्न हुने मिति तोकिए पनि सम्पन्न भएको थिएन। झण्डै 35 अर्ब रुपैयाँ लागत अनुमान गरिएको माथिल्लो तामाकोशीको लागत बढेर 80 अर्बभन्दा धेरै पुगेको छ।
सोमबार बिहानदेखि लगातार परेको वर्षाका कारण पहिरो जाँदा मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड बन्द भएको छ। पर्वतको कुस्मा नगरपालिका 8 चुवाभिरमा निरन्तर पहिरो झरेका कारण हिजो रातिदेखि सडक बन्द भएको हो। त्यस ठाउँमा सडकभन्दा झण्डै 50 मिटर माथिबाट ठूलो पहिरो झरिरहेकाले अहिले सडक बन्द भएको छ। सडकको दुवैतर्फबाट खसेको पहिरो हटाउने प्रयास भइरहे पनि सडक खोल्न समय लाग्ने जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक डीएसपी विश्वराज अधिकारीले बताउनुभयो। त्यस ठाउँमा सामान्य वर्षा हुने बित्तिकै पनि पटक पटक सडक बन्द हुने गरेको छ। सडक बन्द भएपछि मालवाहक ढुवानीका सवारी साधनसँगै एम्बुलेन्स सेवा समेत प्रभावित भएको जनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बसन्त कुमार नेम्वाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्र देशमा समृद्धि प्राप्त हुने बताउनु भएको छ। मंगलबार 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुँदै मन्त्री नेम्वाङले देशको अर्थतन्त्रको भरपर्दो आधार कृषि भएको र कृषिमा पनि धान बाली भएकाले धान बालीको उत्पादनमा वृद्धि भए मात्रै देशमा समृद्धि हासिल हुने बताउनु भएको हो। कृषिको उत्पादन तथा उत्पादकत्व बढाएर आयातलाई प्रतिस्थापन गर्न र आत्मनिर्भर बन्न सक्नुपर्ने उहाँको भनाइरहेको छ। यसैबीच नेपालमा अहिलेसम्म 27% रोपाइँ सम्पन्न भएको छ। यो अघिल्लो वर्षको तुलनामा 8% कम हो। अघिल्लो वर्ष यो अवधिमा 35% रोपाइँ सकिएको थियो। कृषि विभागका सूचना अधिकारी महादेव प्रसाद पौडेलका अनुसार यो वर्षको अहिलेसम्म देशभर झण्डै 3,71,958 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। असार 15 सँगै तीज लक्षित गीतहरू सार्वजनिक हुन थालेका छन्। आज बिहान मरिन्छ कि साइलो बोलको तीज गीत सार्वजनिक गरिएको छ। गीतमा लोकदोहोरी गायक गायिका विमलराज छेत्री, राधिका हमाल, खुमन अधिकारी, जानुका तामाङ र खेम सेन्चुरीले स्वर दिएका छन्। गीतको शब्द नेत्र अर्यालले लेखेका हुन्। गायक खेम सेन्चुरीको सङ्गीत रहेको गीतमा विनोद बाजुरालीको सङ्गीत संयोजन सुन्न सकिन्छ। प्रकाश भट्ट निर्देशित यस गीतको भिडियोमा गीतका गायक गायिका स्वयंले अभिनय गरेका छन्। मजदुरी गरेर दैनिकी चलाउँदै आएको परिवारको कथा गीतमा चित्रण गरिएको छ। नवराज उप्रेतीको छायाङ्कन रहेको भिडियोलाई विष्णु शर्माले सम्पादन गरेका छन्। यस्तै गायिका एलिना चौहान र बेनिसा पौडेलले नक्कली नभन्नु मलाई वरीलाई तीजको गीत सार्वजनिक गरेका छन्। रोशन सिंहको शब्द, भीम नेपालीको सङ्गीत, चेतन गोतामेको एरेन्ज रहेको गीतमा एलिना र बेनिसाले स्वर दिएका हुन्। विक्रम चौहान निर्देशित यो गीतको भिडियोमा पनि गायिका द्वय एलिना र बेनिसा फिचर्ड छन्। गीतमा विवाह गरेर गएकी दिदी र अविवाहित बहिनी बीचको कथा व्यक्त भएको छ। प्रकाश खड्काले छायाङ्कन गरेको भिडियोलाई मिलन विश्वकर्माले सम्पादन गरेका छन्। त्यसैगरी गायिका चन्द्र आचार्यको स्वरमा तिम्रा मायाले बोलको तीजको गीत पनि सार्वजनिक गरिएको छ। लक्ष्मीप्रसाद गौतमले लेखेको गीतमा गौरव दर्पणको सङ्गीत, सुरत प्रधानको सङ्गीत संयोजन रहेको छ। रेशम थापाको निर्देशनमा बनेको तीजको गीतको भिडियोमा गरिमा शर्मा, कमल देवकोटा, मनायु गौतम र एन्जल केसीले अभिनय गरेका छन्। शिव ढकालको छायाङ्कन रहेको भिडियोलाई नहकुल खड्काले सम्पादन गरेका हुन्। पश्चिमी लोकशैलीको गीतमा माया प्रेमको कथा व्यक्त गरिएको छ। यस्तै गत वर्ष सार्वजनिक गीत नाच्ने हो छेउछेउमा को फिमेल भर्सन पनि सार्वजनिक गरिएको छ। प्रवीण भट्टको शब्द एवं सङ्गीत, कृष्ण विकेको एरेन्ज रहेको फिमेल भर्सनमा बबिना किराँतीको स्वर रहेको छ। प्रकाश भट्टको निर्देशनमा बनेको भिडियोमा कविता नेपाली, अकेरा राई, एलिना ठकुरी, बबिता पोखरेल, रिया सुन्दास, रमा विश्वकर्मा लगायतको अभिनय छ। नवराज उप्रेतीको छायाङ्कन रहेको भिडियोलाई प्रवीण भट्टले सम्पादन गरेका हुन्। यो गीतका शब्दहरू भने रमाइला छन्। विशुद्ध मनोरञ्जनका लागि गीत तयार पारिएको निर्माण टिमले जनाएको छ। अन्य कलाकारहरू पनि तीज गीत सार्वजनिक गर्ने तयारीमा जुटेका छन्। यस वर्षको तीज भदौको 24 गते मनाइँदैछ। र सेयर बजार परिसूचक नेप्से मंगलबार झण्डै 50 अङ्कले घटेको छ। माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेपछि नेप्से 47.49 अङ्कले घटेर 2828 बिन्दुमा झरेको छ। आज ब्याङ्किङ समूहको सेयर 26.5 अङ्कले, विकास ब्याङ्क समूहको 167 अङ्कले, व्यापारको 47.5 र जलविद्युत समूहको सेयर 76 अङ्कले घटेको छ। यस्तै फाइनेन्स समूहको सेयर झण्डै 88 अङ्कले, जीवन बीमा समूहको 166, निर्जीवन बीमाको 251 अङ्कले, उत्पादन समूहको 35 अङ्कले, अन्यको 51 र लगानी समूहको सेयर 108 अङ्कले घटेको छ। आज 223 कम्पनीका 1 करोड 40 लाख किता सेयर 6 अर्ब 72 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै राधी विद्युत कम्पनीको सेयर 49 करोड 83 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज प्रोग्रेसिभ फाइनेन्स, बेस्ट फाइनेन्स र HIDCL को सेयर 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि ओरिएन्टल होटलको सेयर झण्डै 6%ले बढेको छ।
अवस्था दर्शक महानुभाव, आज दिनभरिका प्रमुख समाचारहरू, महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।